नमस्कार, ओके हेल्थ पिएससीबाट आज हामी हेल्थ एसिस्टेन्ट नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ है। सो यो पार्ट 3 हो, NHPC video number 93। Okay, so available PDF, यो ओल्ड क्वेसनहरू छन्, मोडल सेट, गोल्डन पोइन्ट्स अनि एक्स्ट्राहरू छन्, सब्जेक्ट वाइज एमसिक्युजहरू पनि छन् है। सो यो सबै लिनलाई हजुरहरूले हाम्रो वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। स्मल एमाउन्ट अफ चार्ज लाग्नेछ है। हामीले भनेको हुन्छौँ, धेरै साथीहरूले बुझ्नुभएको छ कि नै, फ्री अफ कस्ट हामीले यहाँ पढाउँछौँ नै। ओके, यहाँ पनि फ्री अफ कस्ट छैन है। यहाँ चाहिँ हामीले भनेको हुन्छौँ, यहाँ भिडियो हेर्ने साथीहरूले अहिले इक्जाम दिँदाखेरि, अहिले जुन इक्जाम दिनुहुन्छ नि, त्यसको क्वेसनहरू हामीलाई वाट्सएप गर्नुहोला है। भन्छन् नि, दुध का कर्ज चुकाना परेगा, होइन, त्यस्तो होइन, तर केही लिइरहेछौँ भने केही दिने बानी पनि बसालौँ है। एक हातबाट लिने हो अनि अर्को हातबाट दिने हो। बट यो पर्सनली हामीलाई मात्रै होइन, हजुरहरूको नेक्स्ट ब्याचलाई पनि काम लाग्नेछ अथवा हजुरहरूलाई नै काम लाग्नेछ। के हुन्छ कि कतिजनाको निस्किँदैन है, अनि त्यो क्वेसनमा उहाँहरूलाई जम्मा 10वटा 15वटा याद हुन्छ है। त्यस्तै त्यो 10वटा 10वटा गर्दा गर्दै यहाँ 700-800 क्वेसनहरू पुग्छ। ओके, बुझ्नुभयो? त्यसरी नै हाम्रो क्वेसनहरू बनेको हुन्छ है। हजुरहरूको साथीहरूले, सिनियरहरूले के गर्नुहुन्छ, सबलाई सबै क्वेसन याद हुँदै हुँदैन है। के गर्नुहुन्छ, कोहीले 10वटा, कोहीले 5वटा, कोहीले 2वटा समेत आएको छ क्वेसन हामीसँग, आफैले पठाउनु भएको छ है। त्यस्तो ज्ञानी हुनु पर्यो नि, होइन र? ओके, सो अब अगाडि बढ्छौँ हामी। Question number 21, 100% fatal is gonorrhoea, rabies, measles, all of the above। अब यस्तोमा चाहिँ अल अफ the above नलगाउनु होला, किनकि फ्याटल, 100% फ्याटल भनेको दुईटा लगभग लगभग हामीले याद गर्नुपर्ने कुरा, एउटा टिटानस, अर्को चाहिँ हाम्रो रेबिज, होइन? अरू एक्स्ट्रा हुन्छ भने कमेन्ट गर्नु होला है। तर यो दुईटा चाहिँ आयो भने 100% फ्याटल नै हो भनेर बुझ्नु होला। ओके, सो अब एन्सर हेरौँ। Answer is B, rabies. Okay, यस्तै अगाडि बढ्छौँ हामी। Question number 22, incubation period of genital warts is 2 to 8 weeks, 2 to 8 years, 2 to 8 days, none of the above। के हुन्छ साथीहरू? के छ कमेन्टहरू त मात्र म्यासेजमै आउनुभयो त। ल ठिकै छ, म्यासेजमै गर्नु। टिकटकमा पनि म्यासेज गर्नु हुँदो रहेछ हजुरहरूले। हुन्छ हुन्छ, गर्दा हुन्छ है, त्यसको लागि केही नराम्रो छैन, तर राम्रो लाग्यो है। टिकटकमा समेत यहाँ युट्युबभन्दा बढी मान्छे त्यहीँ भेटिँदो रहेछ त है। अनि यो क्वेसनहरू चाहिँ सबलाई काम लाग्ने है, मात्र एचएलाई होइन, नर्सलाई पनि काम लाग्छ, सिएमएलाई पनि काम लाग्छ है। सबै लोकसेवामा पनि आउँछ है, लोकसेवाबाट पनि यहाँबाट धेरै मिलेको हुन्छ क्वेसनहरू। कहिलेकाहीँ इफ यो सबै पढिहाल्नुहुन्छ नि हजुरहरूले, अनि एकचोटि अब यसपालिको कुनैको लोकसेवा क्वेसन आउँछ त्यतिखेर हेर्नु होला, अथवा ओल्ड क्वेसनहरू मिक्स गर्नु होला अनि हेर्नु होला। प्रायः जसो लगभग लगभग 70-80% यहाँबाट मिलिहाल्छ कि है। सो अब अगाडि बढ्छौँ हामी। Question number, sorry, answer is 2 to 8 weeks। Okay, so अब question number 23, how many chambers in heart? 1, 2, 3, 4। How many chambers in heart? So answer हेर्छौँ हामी। Answer is D, 4। Okay, Right atrium, right ventricle, left atrium, left ventricle. These are the chambers of heart. Okay, यस्तै अगाडि बढौँ। क्वेसन नम्बर 24। कहिलेकाहीँ हजुरहरूलाई डिपबाट पनि सोधेको छ है। Valve between right atrium and right ventricle is tricuspid valve, bicuspid valve, bicycle valve, tricycle valve, के हुन्छ? सो अब एन्सर हेरौँ हामी। Answer is A, tricuspid valve. Okay, so अब अगाडि बढौँ। Question number 25. Okay, question number 25. How many muscles in heart? 1, 2, 3, 4. कतिवटा? सो एन्सर हेर्छौँ हामी। एन्सर is C, तिनवटा। कतिवटा मसल इन हार्ट? तिनवटा मसल इन हार्ट। ओके, मुटुको कुरा भइरहेछ है, मुटु। हजुरहरूले सम्झिने त्यो यो मुटु होइन है, यो मुटु होइन। ओके, यसमा त के के लाग्छ, के के लाग्छ होइन। पहिला पहिला बच्चामा यसरी नै बनाउनुहुन्थ्यो होइन। वा, हार्ट ब्रेक यसरी है। तर यस्तो हाम्रो ठुलो हुँदाखेरि यस्तो हर्ट हुँदैन, यसरी आउँछ है। ओके, अब फिगर बनाउनु मान्छेलाई थाहा होला। मेरो पनि हात त्यति अब यहाँ चाहिँ चल्दैन है। ओके, यस्तै अब अगाडि जान्छौँ हामी। Question number 26. Innermost layer of heart is epicardium, myocardium, endocardium, none of the above. So answer हेर्छौँ हामी। एन्सर is C, endocardium. यस्तै अगाडि बढौँ। Question number 27. How many veins and arteries in umbilicus? 1 and 2, 2 and 3, 3 and 4, 4 and 5. So यो इम्पोर्टेन्ट पनि छ है, विचार गर्नुलाई, यसमा धेरै कन्फ्युज भइन्छ। ओके, भेन्स एन्ड आर्टरी। अब यो पनि ध्यान दिनु होला है, जहाँ भेन्स छ, जतिवटा भेन्स हुन्छ त्यो त्यहीँ हुनु पर्यो है। यहाँ के छ? भेन अगाडि छ, आर्टरिज पछाडि छ। सो यहाँ एमाउन्ट चाहिँ इफ 1 छ भने यतातिर 2 हुनु पर्यो, यसरी नै हुनुपर्छ है। भेन एउटा छ भने एउटै हुनु पर्यो अगाडि, आर्टरिज दुईटा छ भने दुईटै हुनु पर्यो अगाडि है। ओके, सो एन्सर हेर्छौँ हामी। एन्सर is ए है। यस्तै अब अगाडि बढ्छौँ हामी। Question number 28. Causative agent of pneumonia है, साल्मोनेला, गाइनोकोकल, स्ट्रेप्टोकोकस न्युमोनी। अब यहीँ दिएकै छ हजुरहरूको है, यसरी नै विचार गर्नु होला है। So answer is C, Streptococcus pneumoniae है। यस्तै second last question, question number 29. Drug of choice in pneumonia, amoxicillin, azithromycin, cefuroxime, cefixime. यसमा सबैले काम गर्छ है, एबाउट लगभग लगभग सबैले काम गर्ने नै हो, तर पनि हामीले के चलाउँछौँ mainly drug of choice B, azithromycin. Okay, यस्तै अब लास्ट क्वेसनतिर लागौँ। Question number 30. Okay, question number 30. Side effect of ethambutol is anemia, blurred vision, headache, warts. Okay, so अब एन्सर हेर्छौँ हामी। Answer is B, blurred vision. Okay, so अब यति भन्दै बिदा हुन्छ। हजुरहरूको पिडिएफ चाहिँ हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला, त्यहाँ पाउनुहुन्छ है। ओके, धन्यवाद।